पहिलोपल्ट प्रधानमन्त्री हुँदा भनेको थिएँ प्रचण्डजीलाई, यो संक्रमणकालीन न्याय हो, शान्ति प्रक्रियाको अन्तिम कुरा। संक्रमणकालीन न्यायको यस प्रक्रियालाई टुङ्ग्याउँ भनेर नमान्ने मान्छे प्रचण्डजी हो। विभिन्न बहानामा उहाँले कदम अगाडि बढाउनै चाहनु भएन। दोस्रोपल्ट 41 महिनामा केही महिना त अगाडि नै उहाँ हटिहाल्नुभयो, तर कमसेकम 3 वर्ष मैले उहाँसँग लगातार उहाँसँगै एउटै सरकारमा रहँदा मैले प्रधानमन्त्रीको हैसियतले उहाँलाई यो विषय टुङ्ग्याउनुपर्छ, लम्ब्याइराख्नु हुँदैन, लम्बियो भने यसले पछि विभिन्न प्रकारका हाँगा हाल्छ भने कोसिस गरेँ।